नमस्कार, म पल शाह, प्लिज सब्सक्राइब गर्नुहोला।
के हृदयेन्द्र शाह बन्लान् त राजा? हृदयेन्द्र शाह नेपालका अन्तिम नवयुवराज। राजसंस्था हुँदा उनी बालकै थिए र नवयुवराज भनिन्थे। हृदयेन्द्रलाई आफू नवयुवराज भएको याद पनि नहुन सक्छ। 6 वर्षका बालक हृदयेन्द्र राज संस्थाको अन्त्यसँगै नारायणहिटीबाट आफ्ना हजुरबा तत्कालीन राजा ज्ञानेन्द्र शाह र मातापितासँगै बाहिरिनु परेको थियो। हृदयेन्द्र अहिले 20 वर्षका पुगे। उनी अमेरिकामा अध्ययनरत छन्। बिदाको समय पारेर आएका छन् उनी यसपटकको जन्मदिन नेपालमै मनाउनको लागि। हृदयेन्द्र बालक हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई एउटा प्रस्ताव पठाए, बेबी किङ। ज्ञानेन्द्रलाई गद्दी छाडेर नातिलाई गद्दीमा राख्न उनले विभिन्न माध्यमले खबर पठाएका थिए। गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइरालाले सार्वजनिक रूपमै बेबी किङको सम्भावना औँल्याएकी थिइन्। गणतन्त्रको माग गरिरहेकाहरूलाई त्यो अभिव्यक्तिले चिडाएको थियो। सुजाता आलोचित पनि भइन्। तैपनि पिता गिरिजाप्रसाद कोइरालाले राज संस्थाका लागि ठाउँ राख्ने चाहनाबारे उनले खुलाइन्। कोइरालाले बेबी किङ भन्नुमा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएर अलोकप्रिय हुनु, कोइराला स्वयंलाई ज्ञानेन्द्रप्रति असन्तुष्टि हुनु पनि रहेको थियो। अर्कोतर्फ तत्कालीन युवराज पारस शाह निकै अलोकप्रिय थिए। यसकारण कोइरालाले दरबार निकटस्थहरू मार्फत महत्त्वपूर्ण प्रस्ताव पठाए, तर ज्ञानेन्द्र शाहले त्यसलाई ठाडै अस्वीकार गरिदिए। राज संस्था अन्त्य भएको 15 वर्ष पुगेको छ। अझै पनि देशमा राज संस्था फर्कने सम्भावनाबारे विश्लेषण हुने गरेको छ। राज संस्था अन्तपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले दरबार मात्र छाडेको तर देश नछाडेको तर्क एक थरीको रहेको छ। विश्वमा राज संस्था अन्त हुँदा राजाले देश छाडेको या मारिएको इतिहास छ, तर त्यो नेपालमा भएन। राज संस्था पुनर्स्थापनाको माग गर्ने मूलधारका राजनैतिक शक्तिहरू पनि रहेका छन्। यतिसम्म कि प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र पनि राज संस्था फर्काउने पक्षधरहरू उल्लेख्य सङ्ख्यामा रहेका छन्। उनीहरूमध्ये केहीले मात्र मुख फोर्न सकेका छन्। राज संस्था फर्किन सजिलो छैन, तर राजनीतिमा असम्भव भन्ने हुँदैन। ज्ञानेन्द्र शाह वृद्धावस्थामा पुगिसकेकोले उनको पालामा त्यो सम्भावना देखिँदैन। पारस शाह अलोकप्रिय छन्। राज संस्था फर्किएमा राजा बन्ने भनेको हृदयेन्द्र शाह नै हो। विगतमा गिरिजाप्रसाद कोइरालाले भनेको बेबी किङ उनै हृदयेन्द्र शाह नै थिए। समयले हृदयेन्द्रलाई राजगद्दीमा पुर्याउला, यो भविष्यको गर्भमा लुकेको छ। आकलन गर्न कठिन छ।